बल्छ यो लालटिन।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। आज मसँग हुनुहुन्छ चलचित्र लालटिनका निर्देशक देवकुमार श्रेष्ठ। यसअघि उहाँले लभसप चलचित्र निर्देशन गर्नुभएको थियो। तपाईँले निकै रुचाउनु भएको चलचित्र लामो समय हलमा पनि चल्यो, त्यसबाट तारिफ पनि बटुल्नु भएको थियो उहाँले। जेठ 26 गते चलचित्र लाल्टीन रिलिज हुँदैछ। उहाँको अर्को भेन्चर हो, निर्देशकीय भेन्चर भन्नुपर्दाखेरि। र यो चलचित्र किन हेर्नुपर्छ, यो चलचित्रले के बोक्छ, यस्तै विभिन्न कुराहरू गर्नको लागि आज हामीसँग हुनुहुन्छ उहाँ। स्वागत छ देवजी ठुलो पर्दा टिभीमा।
हजुर, thank you धेरै भेरी मच।
कस्तो भइरहेछ अहिले तपाईँ प्रचार प्रसारमै कुदिरहनु भएको छ, अन्य व्यस्तताको बावजुद पनि कस्तो भइरहेछ?
प्रचार प्रसारको लागि अब कुद्नु त परेन होइन। जे होस्, अब हाम्रो प्रड्युसरको तर्फबाट जति गर्नुपर्ने हो त्यो अनुसार अब अगाडि बढिरहेछौँ हामी, त्यही क्रममा छौँ भन्नु पऱ्यो।
कस्तो चलचित्र हो लाल्टीन, किन हेर्ने यो चलचित्र?
लाल्टीन भन्ने बित्तिकै एउटा उज्यालोको सङ्केत गर्छ। लाल्टीन किन हेर्नुपर्छ भनेर भन्दाखेरि अहिले जुन किसिमको एउटा ट्रेन्ड चलिरहेछ चलचित्रको, एउटा अर्ग्यानिक कथावस्तुमा दर्शकहरूले रुचाइरहनु भएको छ, त्यो क्रममा लाल्टीन पनि मेरो विचारमा एउटा अर्ग्यानिक नै हो यो पनि, होइन? किनभने यसको जुन कथावस्तु, यसको प्रस्तुतिकरण, यसको पात्र चयन, होइन, अलि फरक खालको छ र यसको कथावस्तु नि फरक खालकै छ। एउटा टोटल एउटा इन्टरटेनिङ प्याकेज छ, त्यो कारण पनि लाल्टीन हेर्नुपर्छ।
के आधारहरू छन् यो इन्टरटेनिङ छ, यसले चाहिँ मेसेज दिन्छ अथवा यो चलचित्र हेर्न लायक छ भन्ने आधारहरू हुनसक्छ तपाईँसँग? तपाईँ निर्देशकको हिसाबमा भन्नुपर्दाखेरि, दर्शकलाई कन्भिन्स गर्नुपर्दाखेरि चाहिँ के के आधारहरू तपाईँले प्रश्न पार्न सक्नुहुन्छ?
अघि पनि भने मैले, होइन, एउटा यसको कथावस्तु, यसको पात्र र एउटा यसको प्रस्तुतिकरण। अब अहिले नै मैले यो कारणले हेर्नुपर्छ भनेर भन्दा पनि दर्शकहरूले जेठ 26 गते गएर हलमा हेरिसक्नु भएपछि उहाँहरूले आफै मनन गर्न सक्नुहुनेछ जस्तो मलाई लाग्छ।
के कथामा आधारित छ यो, कस्तो कथामा आधारित छ? हामीले ट्रेलर हेर्दाखेरि कतै प्रहरीका अन्डर कपहरू पनि देख्छौँ, होइन? त्यसपछि कतै माया प्रेमका कुरा पनि देख्छौँ, कतै डान्स बारका कुरा पनि देख्छौँ, त्यो एउटा मिक्स रूपमा चाहिँ देख्छौँ। खास कस्तो कथाको प्रतिनिधित्व गर्छ यो फिल्मले?
ठ्याक्कै भनेर भन्नुपर्दाखेरि चाहिँ यो कथाले चाहिँ एउटा आम अहिले जुन घटिरहेको घटनाहरू, समाजमा व्याप्त एउटा कुराहरूलाई नै यसमा उठाइएको छ। त्यो किसिमले पनि यो लाल्टीन एउटा छुट्टै भन्नुपर्दाखेरि पनि कस्तो भने कथावस्तु हामीले यही समाजबाट उठाएका कथावस्तु छ, चरित्रहरू छ, त्यो कारणले पनि अलिकति जहाँसम्म लाग्छ यसको प्रस्तुतिकरण अब जुन खालको चलचित्रहरू आइरहेछ त्योभन्दा अलिकति फरकै छ जस्तो मलाई लाग्छ।
तपाईँले दयाहाङ राईलाई अभिनय गराउनु भएको छ, प्रियङ्का कार्कीलाई अभिनय गराउनु भएको छ, त्यसपछि नयाँ कलाकारहरू निर्जन राजहरूलाई पनि तपाईँले अभिनय गराउनु भएको छ, होइन? के उद्देश्य हो तपाईँको यसरी मिक्स गरेर नयाँ र चलेका कलाकारहरूलाई बिचमा जुन तपाईँले ल्याउनु भएको छ, तपाईँको खास उद्देश्य के हो? कथाको माग हो अथवा होइन एउटा चाहिँ चर्चाको लागि र फिल्म चलाउन मसलामा युज हुनुपर्छ भन्ने तपाईँको स्वार्थ थियो?
यो लालटिनको कुरा मात्रै होइन है, अहिले हजुरले जुन प्रश्न गर्नुभयो त्यो चाहिँ योभन्दा अगाडिका मेरा चलचित्रहरू लभसपदेखि लिएर एक दिन एक रातदेखि लिएर त्योभन्दा अगाडिका चलचित्रहरूमा पनि प्राय चलचित्रमा एकजना सिनियर कलाकार, एउटा नयाँ कलाकार र मैले प्रस्तुत गर्ने गरेको छु। कारण चाहिँ यो चर्चामा आउन को लागि होइन, वास्तवमा कथावस्तुले नै त्यो पात्रहरूको माग गरेको कारणले मैले प्रयोग गरेको हुँ खास चाहिँ। त्योभन्दा पनि अझ मलाई के लाग्छ भने एउटा पुराना कलाकार र नयाँ कलाकार बिच एउटा जुन एउटा सम्बन्धको एउटा खाँचो छ, त्यो सम्बन्ध पनि चलचित्र मार्फत राम्रो सम्बन्ध होस् र पुरानाले नयाँबाट र नयाँले पुरानाबाट पनि केही कुराहरू सिक्न जरुरी छ, किनभने आगामी हाम्रो इन्डस्ट्रीलाई एउटा नयाँ दिशा दिनु पर्ने जुन एउटा खाँचो छ त्यो हिसाबले पनि नयाँ र पुरानोलाई प्रयोग गरेको हो।
मिक्स गरी तपाईँको टार्गेट ग्रुप के हो? यो जस्तो कतिपयले मैले यङस्टरलाई को लागि फिल्म बनाएको हो भन्छन्, कतिपयले चाहिँ यो आम दर्शकको लागि भन्छन्, कतिपयले मल्टिप्लेक्सको लागि भन्छन्, कतिपयले सिङ्गल स्क्रिनको लागि भन्छन्। यो तपाईँको टार्गेट ग्रुप चाहिँ के हो?
मैले कहिले पनि चलचित्र बनाउँदाखेरि मेरो यो टार्गेट ग्रुप भनेर मैले बनाउनु गरेको छैन होइन, किनभने मैले बनाएका चलचित्रहरू सबै दर्शकको लागि होस्, सबै दर्शकले हेरुन् भन्ने मेरो सोच हो। त्यो कारण चाहिँ मेरो ठ्याक्कै टार्गेट चाहिँ यही ग्रुपलाई भन्ने चाहिँ मेरो छैन। सबैले हेर्नुपर्छ, सबैले हेरेपछि अनि उहाँहरूको रुचि अनुसार कस्तो चलचित्र जुन फिडब्याक आउँछ त्यो अनुसार हामीले फेरि आफूलाई परिमार्जित गर्दै जाने हो होइन। त्यो हिसाबले पनि मैले मेरो टार्गेट ग्रुप यही भन्ने छैन, सबैको लागि हो चलचित्र।
जुन तपाईँले लाल्टीन भन्ने शब्द युज गर्नुभएको छ चलचित्रको शीर्षकमा, लाल्टिनले एउटा अँध्यारोलाई चिरेर उज्यालो बनाउँछ, बलेको लाल्टिनले। लोगो पनि तपाईँले बलेको लाल्टीन नै राख्नु भएको छ। अनि नेपालमा पनि लोड सेडिङको व्याप्त जुन अवस्था सिर्जना थियो, यसबाट बिस्तारै मुक्ति पाउँदै गरेको अवस्था छ र यही विषयमा यही बिचमा लाल्टीन आउँदैछ। यो अन्तर्सम्बन्धित कुरा हो या लाल्टिनलाई तपाईँले खालि एउटा बिम्बको रूपमा मात्रै प्रयोग गर्नुभएको छ?
खास गरी भन्नुपर्दाखेरि एउटा लाल्टीन एउटा बिम्ब नै हो होइन, तर एउटा कोही इन्सिडेन्ट भनौँ अथवा के भनौँ, जब लाल्टीन चलचित्रको सुरुवात भयो होइन, देशमा लोड सेडिङ पनि हट्यो, एउटा खुसीको कुरा जस्तो मलाई लाग्छ। एउटा त्यसले लालटिनले एउटा के भने एउटा नयाँ सङ्केत
दियो।
दियो जस्तो मलाई लाग्छ। किनभने लाल्टीन त्योभन्दा अगाडि अब धेरै वर्ष लोड सेडिङ भयो, जब लाल्टीन चलचित्र भयो त्यही वर्ष चाहिँ लोड सेडिङ हट्यो होइन। यो एउटा राम्रै सङ्केत जस्तो मलाई लाग्छ र एउटा लाल्टीन बिम्ब नै हो खास गरी भन्नुपर्दाखेरि। अब यसको लागि त के हो त लाल्टीन भनेर बुझ्नको लागि चाहिँ जेठ 26 नै हल जानै पर्छ।
जेठ 26मा हल जानै पर्यो। तपाईँको भनाइ पनि त्यही रह्यो। जब लाल्टीन हामीले बुझ्नु छ त अवश्य पनि सम्पूर्ण चलचित्र बुझ्नको लागि हामी हलमा जानै पर्छ। हामी अन्त्यमा छौँ। अन्त्यमा जो दर्शक लाल्टीन कुरेर बस्नु भएको छ, त्यो उज्यालो हेर्न चाहनुहुन्छ, चलचित्रको उज्यालो, त्यो अर्थमा भने मैले के भन्नुहुन्छ उहाँलाई, कसरी निम्ता गर्नुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दहरूको लागि जेठ 26 गते हलमा गएर लाल्टीन चलचित्र हेरिदिनु होला। किनभने अघि हाम्रो यत्रो कुरा भइसक्यो होइन लालटिनको विषयमा। पक्कै पनि यहाँहरूलाई लाल्टीन चलचित्रले हलबाट बाहिर निस्किँदाखेरि एउटा उज्यालोको महसुस अवश्य गराउनेछ। जेठ 26 गते यहाँहरूसँग काहीँ न काहीँ हामी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ भेटघाट भइहाल्छ र यहाँहरूको लाल्टीन चलचित्रको बारेमा यहाँहरूको फिडब्याक को आवश्यकता छ र यहाँले फिडब्याक दिनुहुन्छ, राम्रा नराम्रा जे भए पनि हामी स्वीकार्नेछौँ। त्यसको लागि यहाँहरूको फिडब्याकले नै हामीलाई आगामी चलचित्रको लागि केही हौसला प्रदान गर्छ। त्यसकारण जेठ 26 गते हलमा अथवा जहाँ भए पनि हामी भेट्नेछौँ।
बल्छ यो लालटिन।